नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि निम्सो मतन युट्युब च्यानलमा हो। अन्त मेरो बेबी चाहिँ हेर्नु न, बेबी हाई, तपाईँ के गर्नुहुँदैछ? मेरो बेबी चाहिँ ड्रइङ गर्नुहुँदैछ हो। उसलाई चाहिँ ठन्डा लाग्यो भने भित्र रुमबाट कम्बल लिएर आएको उसले चाहिँ हो। अब आजको भिडियो चाहिँ के हो भन्दाखेरि म चाहिँ तपाईँहरूलाई हाम्रो गार्डनको टुर गराउँछु हो, के के छ भनेर ल।
यो चाहिँ हो हाम्रो गेट, सानो बडी बारीको गेट हो। यहाँ चाहिँ सानो गेट बनाएर राखेको छ नि त, यसलाई चाहिँ बन्द गरेर राखिदिइहाल्नुपर्छ हो, नै त कुकुरहरू घुस्छ।
लु गाइस, फर्स्ट चाहिँ छ हाम्रो यहाँ लाइपत्ता हो। लाइपत्ता चाहिँ अस्ति चाहिँ झ्यामझ्याम थियो, अनि हामीले चाहिँ लाइपत्तालाई खाइदियो भन्छ नि त, फ्राई गरेर अनि के भन्छ बोइल गरेर। यहाँ हेर्नु न यत्रो पत्ता पत्ता हुन्छ। यो चाहिँ बोमदिलामा जो साग हुन्छ नि त्यसको बिजन हो यो चाहिँ। यहाँ चाहिँ साग छ लाइपत्ता, अनि घाँसहरू उम्रेको रहेछ हो। अनि यहाँ फुल हेर्नु न, अस्ति अब तिहारको टाइममा चाहिँ यो फुल यति फुलेको थिएन हो, अलिकति मात्रै फुलेको थियो। अनि मैले त्यही भगवान्को पछि हल्का राख्दै अहिले चाहिँ ड्याममा फुलिरहेको छ। अनि यहाँ चाहिँ छ के भन्छ यो तिते, के भन्छ यसलाई बी, इङ्ग्लिसमा चाहिँ अब बी, खोइ नेपाली र हिन्दीमा के भन्थ्यो हो। यो चाहिँ यस्तो छ, यो चाहिँ यति जल्दी फल्ने नि। अब यसलाई चाहिँ अब चाहिँ मैले छोइदियो भुलेर, अब मलाई चिलाउनु स्टार्ट भयो है। लु यस्तो फास्ट रियाक्सन हुन्छ मलाई चाहिँ यस्तो चिजहरू छोयो भने, किनभने त्यो यस्तो चिजले एलर्जी हुन्छ, थाहा छैन के होला, खायो भने चाहिँ त के हुँदैन, छोयो भने चाहिँ एलर्जी हुन्छ हो पुरा। कस्तो चिलायो मैले भुलेर छोइदियो। अनि अस्ति भर्खर तोडेर खाएको थियो, तर फेरि हेर्नु न त्यहाँ भएर पनि रातो भइसकेको छ त्यहाँतिर चाहिँ। यो चाहिँ बी भइहाल्यो। अनि यहाँ चाहिँ छ खोर्सानी हो, खोर्सानी पनि हामीले किन्नु परेको छैन, खोर्सानी चाहिँ यहीँ हुँदैछ हाम्रो बारीमै, अहिले चाहिँ छैन यति हो। अनि यो चाहिँ हो इस्कुसको बोट। अब यस्तो हुन्छ नि त, मान्छेहरूको चाहिँ इस्कुस फलेर खतम भइसक्यो, हाम्रो चाहिँ बल्ल बोट चाहिँ माथि माथि चढ्दैछ हेर्नु नै। यो चाहिँ हाम्रो ग्यारेज हो है, यो चाहिँ यहाँ चाहिँ हाम्रो गाडी राख्छ। अनि इस्कुसको बोट चाहिँ ऊ त्यहाँ जाँदैछ, त्यहाँ माथि माथि गएर माथि माथि पुरा ड्याममा हुन्छ हो इस्कुस चाहिँ। अनि यहाँ चाहिँ छ हामीसँग चाइनिज लाइपत्ता लेटेस्ट, यस्तो दामी हुन्छ नि। तर यो चाहिँ फ्राई गरेर चाहिँ खानुहुन्न, फ्राई गरेर चाहिँ यति मिठो लागेन मलाई चाहिँ हो। यो चाहिँ अब जस्तै कि खाजी, जस्तै कि काँचो खानुको लागि नि भातहरूसँग, यसो बोइल सब्जीहरूसँग। अनि तपाईँले अस्ति मैले पुताङ भनेको थिएँ नि, त्यो पुताङसँग चाहिँ A1 यस्तो दामी हुन्छ। अनि यो चाहिँ पोर्कसँग पनि राम्रो हुन्छ अरे, तर अब हामीले चाहिँ खाँदैन पोर्क होइन, त्यही भएर चाहिँ मलाई चाहिँ थाहा भएन। मान्छेहरूले चाहिँ भन्छ पोर्कसँग राम्रो हुन्छ भनेर हो। यो चाहिँ ल्याटेस। अनि यहाँ खोर्सानीहरू टिलिक्क भइरहेको छ हेर्नु न, यो चाहिँ लेटेस्ट भइहाल्यो होइन। अनि यहाँ चाहिँ छ यी पालक, यो पालक चाहिँ हामीले खाएको छैन, अनि यसलाई चाहिँ अब बिजन होस् भनेर नि त यसो गरेर राखिदिएको। अब बिजन हुन्छ यो भोलिको दिनमा गएर। अनि हामीसँग यहाँ हेर्नु साथीहरू के छ, च्यारी टमेटो हो। हेर्नु न यति मजाले भइरहेको छ, यहाँतिर चाहिँ हुँदैछ हो पुरा चेरी टमेटो चाहिँ यहाँ चाहिँ मजाले हुँदैछ। यहाँ चाहिँ यस्तो छ, अनि यस्तो गरेर राख्दैछ निमसँग आपल चाहिँ ढल्छ भनेर नि त यो चाहिँ अब किनभने बोट थाम्नु नसकेर चाहिँ हो। अनि यहाँ चाहिँ छ के भन्छ त्यसलाई पालक। यो पालक, यो जस्तो पालक भयो, लाइपत्ता भयो, तिनीहरू चाहिँ नि जति तोडेर खायो त्यति फल्ने, जति तोडेर खायो त्यति फल्ने, त्यस्तो हुँदैछ खै के हो। अनि यहाँ चाहिँ छ हो, यो चाहिँ हो छेपी पत्ता, यो चाहिँ ठुलो खालके हो। यो चाहिँ अब के भन्छ त्यसलाई घरमा उगाउने होला नि त, अझै एउटा हुन्छ कि सानो होला, त्यो चाहिँ पहिला जङ्गलमा मात्रै पाउँथ्यो। अच्छा अच्छा पुरो चिलायो यार। अब अहिले चाहिँ हामीले घरमा पनि रोप्छ त्यस्तो। अनि यहाँ चाहिँ अस्ति हामीले पोताङ खाने टाइममा यिनीहरू यहाँ पनि थियो एउटा, त्यो चाहिँ खतम भयो हो। अनि यहाँतिर छ खोर्सानीको बोटहरू, अच्चा भगवान् हात चिलायो मेरो पुरा। यहीँ खोर्सानीको बोटमा फुल फुल्दैछ, यस्तो छ गाइस। अनि यहीँ फर्सी पम्किन, हेलोविनको पम्किन भनौँ न, पम्किन चाहिँ अझ थियो अस्ति सिलगढीमा पनि पठाइदियो, हामीले पनि यहाँ घरमा पनि खायो हो। अनि यहाँ चाहिँ छ यो चाहिँ आपाले रोपेर गएको, के भन्छ त्यसलाई बिन्स। यो चाहिँ यहाँतिर मजाले फलिरहेको छ बिन्स। यो आज बेलुका टुटाएर अब यही सब्जी खानुपर्छ होला यहाँतिरै लगभगै छ। यतातिर भक्कु तोरा खाए जस्तै अस्ति नि हामीले। यहाँ चाहिँ आपाले बेडामा यसो गरेर बाँधिदिएको छ हो। यो चाहिँ माथि माथि फलेर जाओस् भनेर नि त। यहाँ चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ छ हामीसँग धनियाँ हो। ए धनियाँ चाहिँ यस्तो छ, यस्तो मिठो सेन्ट छ नि यसको। धनियाँ सुन्दरले भएर बसेको छ हो। अब निमसँग आपा म निमसँग चाहिँ छ होइन, बेसी हामीले खान सक्दैन भनेर हामीले अडोसी पडोसीहरूलाई पनि कहिले कहिले दिइदिन्छ।
फेरि पनि पक्कै चाहिँ छ हाम्रो बारीमा चाहिँ अहिले यति छ हो। अनि यहाँ हेर्नु आमको गच्छी हो। यो आम चाहिँ हुनु चाहिँ भएको थियो, तर पुरा किरा। म त रुखमा चढेर एउटा टिपेर हल्का पाकेको जस्तो थियो नि त, अनि चढ्यो यति मुस्किलले, अच्चा यस्तो मुस्किलले चढ्यो। चढ्नु चाहिँ चढेर तोडेँ पनि मैले एउटा। अनि मैले चाहिँ फर्स्टमा हेरेन हो त्यसलाई, अब राम्रो छ कि के छ भनेर होइन। यस्तो स्लाइस गर्दा यति सुन्दर लाग्यो कि खायो त्यो बाइट, त्यो जो फर्स्ट स्लाइस काटेको थियो नि त्यो मैले पुरा खायो होइन। आमा कत्रोबाट किरा यार, हेर्नु त गाइस, ए डन्डी किरा। अबे भगवान्, हाम्रो रुमतिर घुस्छ होला यार, डर पो लाग्छ मलाई। अनि त्यो स्लाइस चाहिँ मैले एक स्लाइस चाहिँ खाएँ होइन। अनि त्यो जो सेकेन्ड स्लाइस काट्नु आँट्दाखेरि यस्तो अबुई किरा त यस्तो छ, छि म त यस्तो घिन लाग्यो नि, वा गरेको नि त। त्यहाँदेखि मैले चाहिँ निमसँग आबाट देखेँ पागल, फर्स्टमा हेरेर खान सक्दैन भनेर कराएर मलाई हो। हाम्रो बारीमा चाहिँ अहिले यही छ, के भन्छ सिमी, धनियाँ, पालक हो, खोर्सानी, लेटेस, लाइपत्ता। बीले मलाई यहाँ पुरा खुजायो। अनि के भन्छ त्यसलाई, इस्कुस छ, अनि यो छेपी पत्ताहरू छ। यति छ हाम्रो बारीमा चाहिँ हो। अस्ति चाहिँ यहाँ चाहिँ निमसङको आपाले अनि छोटु पनि आएको थियो नि अस्ति, छोटु आएर चाहिँ यहाँ चाहिँ पुरा सफा गर्यो हो दुईजना मिलेर। फर्स्ट चाहिँ छोटुले चाहिँ यतातिर सफा गर्यो, अनि निमसङको आपाले चाहिँ यहाँतिर हो। यहाँतिर अस्ति हेर्नै लायक थिएन घाँस भएर, फेरि निमसङको आपाले पुरा सफा गर्यो। अनि यति हो हाम्रो खेतीमा चाहिँ हो। अनि यहाँ चाहिँ छ सानोबडी, यो चाहिँ हो, यहाँ हेर्नु न रुख पनि यत्रो पातला छ हो। यो चाहिँ हो हाम्रो निम्बुको रुख, निम्बु हो कि सुन्तला हो खै, तर यो हुनु चाहिँ रुख हो। अब के फल्छ त्यतिखेर चाहिँ थाहा हुन्छ कि निम्बु हो कि सुन्तला हो भनेर होइन। सो लु गाइस, हाम्रो चाहिँ होइन, के भन्छ मेरो चाहिँ अब बारीको यति नै टुर थियो, लाइपत्ताहरू होइन, म चाहिँ देखाउँछु सोचिरहेको थिएँ नि त अस्तिबाट तपाईँहरूलाई। अनि यति नै थियो भन्छ नि त।